र चाहिँ हाम्रो डोजर आइसकेको छ धरानबाट चाहिँ, धरान उपमहानगरपालिकाको डोजर।
यो पाइपहरूलाई निकाल्नुपर्छ होला, यो पाइपहरूलाई।
ल मेयर साहबले डोजर लिएर सुमनटारको यो सुमनटार र खार खोलाको सुमनटार हुँदै खार खोलाको बाटो बनाउनको लागि चाहिँ यहाँनिर डोजर आइसकेको छ है। ल
ल चिटिकै पारौँ, ल चिटिकै पारौँ, यो आउनु चिटिकै पारौँ। भित्ता हान्नुपर्छ है, भित्ता हान्नु भाइ, भित्ता हान्नुपर्छ अलिक भित्ता। त्यो भर्छ अलिअलि खोल उठाउनुपर्छ। ल यसरी धरान 7 उतापट्टि, धरान 5 यतापट्टिको बिचमा रहेको यो विकराल पहिरो खार खोलाको खोल्नमा आइयो है। चिटिकै पारौँ।
ल ओहो हो हो, ल लो लो ढल्दैन,
ए भाइ यो भाइ यहाँ झरेर गाइड गर्ने होला नि त, त्यहाँ बसिरहेको कहाँ हेर यहाँ गाइड गर्नुपर्छ क्या, यसो गर उसो गर भन्ने हो, त्यहाँ बसिरहेको है केटा। अब यो
घुमाएर के गर्ने? ल खुसी हुनुभयो बुवा, खुसी हुनुहुन्छ?
हजुर, खुसी एकदम राम्रो छ।
ल
हाम्रो मेयर साहबले के गर्नु, यहाँहरू राजनीतिक दलहरू आउनुभयो, सबैले काम गरेर राम्रो लाग्यो।
हजुर, राम्रो लाग्यो है, धेरै आश।
आज धेरै आस पनि धेरै भारी लागेको।
हजुर हुन्छ, यसै गरेर यहाँनिर बाटो यसरी खन्दैछ भने मेयर साहब।
तर अब तल्लो बाटो साउनेटार हुँदै सिंहमारी भएर जाने भने झन्डै झन्डै 1.5 घन्टा जस्तो लाग्छ, बाटो धेरै घुमाउनु छ। तर फेरि यहाँदेखि पारिपट्टि चाहिँ 5 छ फेरि क्या, 5 छ। अनि यो बाटो चाहिँ 5को भूगोल चाहिँ 5को, तर फेरि बाटो प्रयोग चाहिँ 4ले धेरै गर्ने भएकोले गर्दाखेरि यो बाटो चाहिँ अब चारको महत्त्वपूर्ण पनि भएको छ। त्यसो हुनाले हामी यो बाटो सफा गर्ने कुरामा चाहिँ हामी 4 र 5 को वडा पनि दुवैजना भेला भएको छौँ। भन्नुहोस् हजुर।
भनेपछि अब यो आज बनिसक्छ?
आज बन्दैन होला, सक्दैन होला नि, यत्रो पुरेर जानुपर्ने, यत्रो पुर्नुलाई आज सक्दैन होला, दुई दिन जति त लाग्छ होला यो बाटो बनाउनु।
बाटो खन्दै हुनुहुन्छ र वडा अध्यक्षज्यू पनि यहाँनिर हेर्दै हुनुहुन्छ भने यतातिर हाम्रो स्थानीयहरू हुनुहुन्छ। ल।
त्यो यस्तो हो कि भाइ, सहचालक हो, हेल्पर हो, हेल्पर माथिको गाडीमा बसिराख्ने होइन त। साइडमा पुग्ने बित्तिकै हेल्परले चाहिँ होइन हेर्ने, अनि यता ढुङ्गा छ के छ, वरिपरि मान्छे छ कि छैन, के छ कसो छ भनेर हेर्नुपर्छ क्या।
झरेर लोकेसन हेर्ने
ल त्यो गर्ने हो। खाना भरे यतै कसले खुवाउँछ, कुन कुन होटलमा खाइन्छ?
होटल त अब
3 स्टार छ नि यहाँ होइन?
अर्ग्यानिक फाइभ छ नि, 5 स्टारको भन्दा धेरै ताजा नि सर, अर्ग्यानिक।
5 स्टार त होइन, खाना खाने हो होइन, अनि त्यता उ गरिहाल्छ सरहरूले।
बाटो यतै निकाल्ने होइन त?
अनि यताबाट यता हेरौँ त,
यताबाट के एउटा अब सल्लाह गरौँला न होइन।
यो स्याट यसो ल्याउने, अनि ऊ त्यो भिरबाट नलाने, त्यता त्यो त्यस्तोमा त्यो माथिबाट भत्किन्छ भन्ने आयो होइन। अनि यो चाहिँ यसो के अहिले गाडीहरू कुदाउँदै गरौँ होइन, यो कलेज जाने स्कुल जानेलाई बाइकबाट पनि नहुने, अनि त्यस्तो समस्या रहेछ। यहाँबाट यसो लाने होइन, यो हिँड्दै गरेकै ठाउँबाट यसरी है, यताबाट जान्छ होला नि कि यता भित्ताबाट लाने?
यहाँबाट त उकालो हुन्छ, यहाँ अप्ठ्यारो हुन्छ।
होइन भित्तामा लाने, उयो तल आउने के
माथि होइन अरे कि भित्र नछुने, यस्तै
यसलाई यहाँ
पर पाइप
सुन्यो, ऊ त्यो छ नि यो तल, ऊ त्यो तल क्या, त्यो उता यता आउँदा यहाँ होइन हौ, ऊ त्यो तल यहाँदेखि मात्रै यसो निकाल्ने क्या,
सानो बुट्टा होला तल माथि भित्र
यहाँदेखि हेरौँ है, हेरौँ है। ए त्यो त साह्रै माथि गएको, अलिक पावर धेरै छ कि, अलिक पावर धेरै छ कि
त्यो मान्छे उभिएको सिधा गर्दा ठिक हुन्छ होला। मान्छे उभिएको
हो त्यही त, त्यतातिर निकाल्ने क्या, यतातिरबाट ल, हो त्यतातिरबाट है, किनभने यो माथिको फेरि भत्किन्छ नि त होइन।
यो माटो थुपार्नु भन्दा त यतैबाट ठिक हुन्छ होला।
यताको कोट्याउने बित्तिकै फेरि माथिको डेन्जर हुन्छ नि त भन्नु, प्राकृतिक।
माथिको ऊ हुन्छ नि त।
अब
अलिअलि काट्नुपर्छ नि, अलिअलि नकाट त हुने
यस्तो हो। यता सुन्नु
यसो गरौँ त,
कोट्याउने
काट्नै त अलिअलि काट्नै
म यसरी घुमाउँछु होइन, यो कुना कुना निकाल्दै माथिको माटो निकाल्दै माथि पारो पुऱ्याउनै लान्छु। अब तलबाट त यो माटो पुऱ्याउनु गाह्रो हुन्छ, त्यहाँ अप्ठ्यारोमा बाइक पनि उठायो भने उकालो
होइन, माथिबाट कोटाउने भनेको
यस्तो क्या, गाडी यसरी लाने, यो माथि माथिको माटोले पुऱ्याउने, अनि यहाँकोले पनि पुऱ्याउनु पऱ्यो।
माथि
यो सिधा लगेर त माटो यहाँ थुप्रो जान्छ, उकालो हुनु पऱ्यो, ब्यागहरू चढेन एकैचोटि भित्र ओर्लिन्छ यो कुना कुना कुनामा लान्छु,
त्यो पनि हुन्छ।
कुना
यस्तो सिधा तरिकाले गाह्रो हुन्छ।
कुनाको माटोलाई चाहिँ थुपारेर मुनि राख्ने भन्नुभयो
तल गरेर माथिबाट तार्दै त्यो मिलाएर निकाल्नु।
होइन, उहाँ मेयर सरको चाहिँ माथिको नकोट्याउने, माथि त्यसले माथि
ऊ यो तलदेखि ऊ त्यो तलदेखि यस्तो क्या, यस्तो क्या, यस्तो क्या,
अलिअलि चाहिँ तपाईँले होइन, धेरै काट्ने होइन,
एकैछिनै एकैछिनै यता हेरौँ है, यता हेरौँ है, यता हेरौँ न। ए ऊ यो भित्र अलिकति यतातिरकै माटो लगेर यहाँनिर चाहिँ पुर्ने होइन, यतातिरकै माटो लगेर यहाँ पुर्ने। पुरिसकेपछि यहाँ ठुल्ठुलो विशाल चट्टान निस्किँदैन मलाई बुझेको, यहाँ सानो सानै छ यसो यताको रुखहरू। अनि ऊ त्यो तल
त्यो पानी उम्रेकोबाट
हो, त्यहाँदेखि स्याट्ट काट्दै काट्दै कर्चे कर्चे ऊ पर बाइकहरू भएकोमा निकाल्ने क्या हुन्छ।
त्यसको लागि चाहिँ अलिअलि कोतारेर
यहाँनिरको गहिरा चाहिँ यता सुन्नु न, यहाँनिरको गहिरा चाहिँ यतातिरकोलाई पुर्ने क्या। अनि त्यो गरिसकेपछि पछि अलिक सिजनिङ भएर बसिसकेपछि पछि अब पर्खाल त्यहाँबाट के लाउने त्यो चाहिँ गर्नु है। अहिलेदेखि नै पर्खाल लाउनु थाल्यो भने चाहिँ
अनि पर सुपारी खोला चाहिँ
सुपारी खोलाको लागि नेक्स्टमा हेरौँ।
है।
अनि त्यति माथि बाइक त जान्छ नि, कमसेकम अटो नगए पनि।
भात खाँदा पनि एक छेउबाट खान्छु म चाहिँ के, भम्मै खाँदिनँ, त्यसले गर्दा मेरो काम गर्ने शैली त्यस्तो।
होइन, घाँटीमा
पहिला यहाँबाट गर्ने सुन्नुभयो दाजु, यो गरिसकेपछि सुपारे खोला गर्नु ल। अहिले बुझ्यो नि साइलाले। ल यहाँ खानपिन चाहिँ साथीहरूको यसो हेरिदिनु ल है।
अस्मिता खानपिन ल, अपरेटरलाई। अस्मिता बहिनी छ त, अस्मिता
अपरेटरलाई त खाना दिनु पर्यो।
अपरेटरलाई
नदी त हुँदैन,
यताकोले मिलाउनु पर्यो नि त उहाँ
गीत गाउँदै गाउँदै गीत आउँछ कि आउँदैन?
जसरी पनि दिनु पर्यो नि।
गीत पनि सिक्नु पर्यो।
त्यो त हामी छौँ नि, हामी अब सबै गाउँले भएर त्यो त मिलेर पनि दिनु हाम्रो कर्तव्य हो नि त। त्यो कामदारी हो उहाँ होइन।
आनाको छोरी आशिकले त
कुदाएर
नखानु हो भने किन दुःख गर्नु? खानुकै लागि त दुःख गरे हो।
काम गरेर मान्छेलाई खानुपर्छ।
खोला तार्नु पर्ने। ल जाउँ होला हामी है। ओइ साइला, ए भाइ के हो नाम? ल राम्रो गर्नु। ल गयौँ है हामी। ल है स्थानीय दाजुभाइहरू है, यसो त्यो भोक तिर्खा चाहिँ हेरिदिनु नि, पानी खानु मन लाग्ला।
अध्यक्षज्यू पनि आउँदै हुन्छ यस्तो बाटो।
तपाईँहरूको यता
हाम्रो यता
यसले खोलेर फेरि भत्काइदिनु।
यसलाई त भरे त्यो
चिप्लिन्छ है, होइन?